सरकारले 27 वैशाखमा राष्ट्रिय सभामा दर्ता गरेको मिडिया काउन्सिल विधेयकका मुख्यतः तीन व्यवस्था विरुद्ध पत्रकार महासंघ आन्दोलनमा छ। काउन्सिल विधेयकमा महासंघले सबैभन्दा असन्तुष्टि जनाएको दफा 18 को व्यवस्था हो। सो दफामा उल्लेख जरिवाना तथा क्षतिपूर्ति भराइदिन सक्ने सम्बन्धी व्यवस्थामा 25,000 देखि 10 लाखसम्म दण्ड जरिवाना गर्न सक्ने प्रस्ताव छ। कसैको मर्यादा र प्रतिष्ठामा आँच पुर्याएको पाइएमा काउन्सिललाई प्रकाशन, सम्पादन, पत्रकार वा संवाददातालाई 25,000 देखि 10 लाखसम्म रुपैयाँसम्म जरिवाना गराउन सक्ने व्यवस्थाले प्रेस स्वतन्त्रता नियन्त्रण हुने महासंघको भनाइ छ। विधेयकको परिच्छेद 3 को दफा 7 मा उल्लेख 10 वर्ष पत्रकारिता अनुभव हासिललाई काउन्सिलको अध्यक्ष र 15 वर्ष अनुभव हासिललाई सदस्य नियुक्ति गर्ने व्यवस्थाप्रति आपत्ति छ। सदस्यका लागि 15 वर्ष अनुभव तथा तर अध्यक्षका लागि 10 वर्ष अनुभव हुनुपर्ने व्यवस्था विरोधाभासपूर्ण भएकाले संशोधनको माग गरिएको छ। त्यस्तै काउन्सिललाई सरकारको शाखाकै रूपमा निरन्तरता दिन खोजिएको भन्दै पत्रकारको आपत्ति छ। स्थानीय तहमा कर्मचारी पूर्ति गर्न 15 जेठमा लोकसेवा आयोगले खोलेको विज्ञापन विवादित बनेको छ। सत्तारूढ नेकपाकै सांसद शशि श्रेष्ठ सभापति रहेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन संविधान र संहिताको मर्म विपरीत भएको भन्दै रद्द गर्न निर्देशन दिएको छ। संविधानको धारा 42 मा आर्थिक, सामाजिक वा शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, सीमान्तकृत, विपन्न लगायतलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक आरक्षण हुने भनिएको छ। यसै अनुसार निजामती ऐनको परिच्छेद 3 मा निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% आरक्षित हुन्छ। यो व्यवस्था अनुसार 4122 सिट आरक्षित हुनुपर्ने हो, तर एक चौथाइ भन्दा पनि कम सिट छुट्याइएको भन्दै विरोध भएको छ। तर सरकार र आयोगले भने 555 स्थानीय सरकारका लागि कर्मचारी माग भएकाले एकमुष्ट जोडेर आरक्षण छुट्याउन नसकिने तर्क गर्दै आएका छन्। 2 अथवा 3 कर्मचारी आवश्यक भएको ठाउँमा सबैलाई आरक्षण पुर्याउन नसकिने सरकारको जिकिर छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रिय मानवाधिकार आयोगले आपत्ति जनाएको छ। चैत्र अन्तिम साता संसदमा दर्ता गरिएको विधेयकमा केही व्यवस्थाले अधिकार कटौती गर्न खोजेको आयोगले जनाएको छ। आयोगले गरेको छानबिन तथा अनुसन्धानबाट कुनै व्यक्ति वा संस्था विरुद्ध मुद्दा चलाउनु अघि अनुसन्धान प्रतिवेदन र प्रमाणसहित महान्यायाधीश वक्ता समक्ष सिफारिस गर्नुपर्ने गरी विधेयक ल्याइएको छ। साबिक ऐनमा आयोगले यस्ता मुद्दा चलाउन सिधै सरकारलाई आग्रह गर्ने व्यवस्था छ। संसदमा प्रस्तुत विधेयक अनुसार ऐन संशोधन भए आफ्नो संविधान हैसियत समाप्त हुने आयोगले जनाएको छ। महान्यायाधीश वक्ताको कार्यालयमा प्रतिवेदन बुझाएपछि मात्र कुनै पनि संस्था व्यक्तिबारे मुद्दा चल्ने वा नचल्ने निक्रेल हुने प्रस्तावित व्यवस्थाले आयोगको संवैधानिक स्वायत्तता गुम्छ भन्ने हाम्रो धारणा हो, आयोगका सदस्य प्रकाश बस्तीले नयाँ पत्रिकासँग भने। हामी आन्तरिक छलफलमै रहेकोले ठोस निष्कर्षपछि विधेयकबारे हाम्रो असहमति औपचारिक रूपमै सरकारलाई बुझाउँछौँ। देशभरका गुठीलाई व्यवस्थित गर्न भन्दै सरकारले 17 वैशाखमा संसदको राष्ट्रिय सभामा गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 दर्ता गर्यो। तर गुठीको अस्तित्व समाप्त पार्दै संस्कृतिमाथि नै धावा बोल्न खोजेको भन्दै गुठियारहरू सरकार विरुद्ध खनिएका छन्। विधेयकको दफा 4 ले गुठी सञ्चालन गर्न भन्ने प्राधिकरणको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। प्राधिकरणको नेतृत्व सरकारले नियुक्ति गर्नेछ। यो व्यवस्था अनुसार गुठीका सबै स्रोत सरकार मातहत जाने र गुठीको अस्तित्व नै समाप्त हुने भन्दै गुठियारहरूले विरोध गरेका छन्। विधेयकको दफा 23 मा गुठीको हक तथा दायित्व प्राधिकरणमा सर्ने व्यवस्था छ। विधेयकमा भनिएको छ, यो ऐन प्रारम्भ हुनुअघि कायम रहेका छुट गुठी र सार्वजनिक गुठी यो ऐन प्रारम्भ भएपछि राजगुठीमा परिणत हुने, त्यस्ता गुठीको सम्पत्ति जाय जेठा देवी देवताको प्रतिमा राजगुठीमा सर्ने व्यवस्था गर्ने यो दफा राखिएको हो। यो व्यवस्थाले समुदाय अन्तर्गत रहेका देवस्थल, मन्दिर, मूर्ति पूर्ण रूपमा राज्यको हुने भन्दै विशेष गरी उपत्यकाको नेवार समुदायले असहमति जनाएको छ। आफूहरूले पुज्ने देवता देवीस्थलमा हस्तक्षेप नगर्न उनीहरूको चेतावनी छ। दफा 33 मा पुजारी र कामदारको नियुक्ति धार्मिक व्यवस्थापन समितिले गर्ने व्यवस्था छ। नेवारी परम्परा अनुसार मेल नखाने भन्दै यो अवस्थामा पनि आपत्ति जनाएका छन्। त्यस्तै दफा 53 मा गुठी तैनाथी जग्गामा बनाएको घरमा सम्बन्धमा व्यवस्था गरिएको छ। 53 को उपदफामा 1 मा भनिएको छ, यो ऐन प्रारम्भ हुनु अघि गुठी तैनाथी जग्गामा कसैले आफ्नो पुँजी तथा श्रम लगाई घर बनाई बसेको गरेको रहेछ भने प्राधिकरणले तोकेको समयभित्र सोको विवरणसहित त्यस्तो जग्गा गुठी रैथानी नम्बरमा परिणत गर्न प्राधिकरणले तोकेको कार्यालयमा निवेदन दिनुपर्नेछ। यसै दफाको उपदफा 2 मा उपदफामा 1 बमोजिम पेश हुन आएको विवरणसहितको निवेदन उप छानबिन गर्दा मानसिक देखिएमा प्राधिकरणले त्यस्तो घर र सो घरले चर्चेको जग्गा तोकिएको क्षेत्रफलमा नबढ्ने गरी गुठी रैथानीमा परिणत गर्न सक्ने व्यवस्था छ। गुठी रैथानीको अर्थ व्यक्तिको नाममा लाल पूर्जा दिने भन्ने हो। गुठीयारहरूले यसको विरोध गरेका छन्। गुठीको जग्गामा अवैधानिक रूपमा बसेकाहरूलाई अन्यन्त्र व्यवस्थापन गर्नुको सट्टा गुठीको जग्गा किन पास गर्ने? मल्ल के सुन्दर भन्छन्, सरकारले आफ्ना मान्छेहरूलाई पुस्ने रणनीतिले यस्तो दफा घुसाएको हो। विधेयकहरूको दफा 56 प्रति सरकारवालाहरूको आपत्ति छ। साबेक गुठी व्यवस्थापन र मोहीबीच दोहोरो लिखित कबुलियत भई सन् 2053 पुस 24 गते अगाविदेखि नै अविच्छिन्न रूपमा गुठी जग्गा भोगचलन गर्दै आइरहेका किसान वा निजको कानुन बमोजिमको हकवालाको त्यसको प्रमाण सङ्कलन गरेर मोहियानी हक कायम गरी गुठी संस्थान ऐन 2033 बमोजिम सम्बन्धित भूमि सुधार कार्यालयमा निवेदन दिएको भए उसलाई मोहिनी हक प्राप्त हुने उपदफा 2 मा भनिएको छ। यो विधेयक गुठी व्यवस्थालाई राम्रो सोच विचार नगरी ल्याइएको छ। यसले गुठीले सँगालेको मूल्य मान्यता संस्कृतिलाई बचाउँदैन। राज्यको गुठी भन्ने बित्तिकै जग्गा मात्रै बाँझिएको काठमाडौँको विभिन्न स्थानमा मानिसहरूले गुठी अन्तर्गत रहेर आम्दानी गरेका छन्, त्यसबाटै संस्कृति जोडिएका छन्। सब थोक सञ्चालन गर्ने, आफ्नो मर्मत गर्ने हामी अनि स्वामित्व लिने राज्य, यो ठिक भएन। हाम्रो कुलदेवता हुन्छ, यो कुलदेवतामा प्रवेश गर्ने गुरुबाट दीक्षा प्राप्त गर्नुहुन्छ। दीक्षित भइसकेपछि मात्र कुलदेवताको कोठामा प्रवेश गर्न पाइन्छ। आफ्नो परिवारको सदस्यता परन नपाउने ठाउँमा अरू मान्छेले आएर कसरी गरेको कसले सहन्छ? अहिले यो विधेयक खारेज हुनुपर्छ पर्ने कुरा उठिरहेको छ। यो गलत हो। काठमाडौँ, ललितपुर, भक्तपुरको गुठी र बाहिरको गुठी एउटै पोकोमा राख्नु हुँदैन। यो ठिक हो, तर फिर्ता हुनुपर्छ। तर्क गलत छ। सरस्वती सुब्बा, अध्यक्ष भूमि सुधार मञ्चले भने। गुठीमा हात हालेर सरकारले गलत गरेको छ। गुठी गुठियारलाई नै छान्नुपर्छ। सरकारको मातहतमा हुँदा यो खत्तम हुन्छ। गुठियार अथवा सरकारहरूसँग छलफल नै नगरी यस्तो विधेयक ल्याउनु हुँदैन, शिक्षाविद केशव केदार भक्त माथेमाले भन्छन्। आजको समाज आर्थिक प्रणाली र प्रबन्धनका लागि विधेयकहरू आएका छन्। नागरिक स्तर र सरकार स्तरबाट आउने कुराहरूलाई हामी त्यसको वैज्ञानिक कति छ हेर्नेछौँ। काठमाडौँको गुठीको एउटा अवस्था होला, तर स्वर्गद्वारीमा 1200 बिघा गुठीको जग्गा र सम्पत्ति छ। त्यो सम्पत्ति किसानकोमा पनि जान्छ कि संस्थामा मात्र आउँछ, यसलाई हामीले विचार गर्नुपर्छ, सञ्चार मन्त्री गोसु बास्कोटाले भने। मिडिया र सामाजिक सञ्जाललाई अलग हिसाबले हेर्नेकै लागि काउन्सिल विधेयक र सूचना प्रविधि सम्बन्धी छुट्टा छुट्टै विधेयक दर्ता भएको हो। सरकार विधेयकलाई समृद्ध बनाउन तयार छ, तर सँगसँगै पत्रकारहरूले न्यूनतम पारिश्रमिक पनि पाउनुपर्छ। यो भने बापत फिर्ता लिनुपर्ने हो भने जस्तो फिर्ता लिइन्छ। पत्रकारलाई करारमा राख्न पाइन्छ कि पाइँदैन, कतिपटक राख्न पाउने, छलफल गर्न सकिन्छ, तर श्रमको सम्मान, कानुनको सम्मान सबैले गर्नुपर्छ। पत्रकारहरूको पनि पेसागत सुरक्षा हुनुपर्छ। हामीले विधेयक सच्याउन तयार छौँ, तर युगको प्रश्न बनाएर सरकारले दर्ता गरेको हुनाले फिर्ता गर्नुपर्छ भन्ने पाइँदैन। नेपाल मिडिया काउन्सिल विधेयक र 26 जेठमा दर्ता भएको थियो, तर उहाँहरू पत्रकार महासङ्घले 21 गते नै बैठक बसेर आन्दोलनको घोषणा गर्ने निर्णयलाई सरकारप्रतिको पूर्वाग्रह भन्ने कि नभन्ने उनले भने। बालकृष्ण खाँड काङ्ग्रेस सचेतकले भन्छन्, सरकारले आफूले राज्यकोषबाट ठूलो धनराशि खर्च गरेर होली वाइन छर्किँदै हिँड्छ। धर्मप्रचारक विश्वविद्यालयको पीएचडीको टोली लगाइन्छ। धर्मप्रचारको टोपी लगाएर सरकार नेपालको पुरातन सनातन धर्मप्रति गम्भीर प्रहार गर्छ। संविधानको पालक सरकार आफै संविधान उल्लङ्घनमा लागेको छ। संविधान विपरीत विधेयक सरकारले बारम्बार प्रवेश गराउन खोजिएको छ। म सरकारलाई गम्भीरतापूर्वक संविधान अध्ययन गर्न आग्रह गर्दछु। माइतीघरमा गुठियार विधेयकको विरुद्धमा उत्रिँदा सरकारले जनतामाथि लाठी प्रहार गरेको छ। लाठी प्रहार गर्नेहरूलाई कारवाही हुनुपर्छ। शान्तिपूर्ण रूपमा भेला हुने लोकतान्त्रिक विधि र प्रक्रियाबाट अघि बढ्ने नागरिकको अधिकार सुरक्षित हुनुपर्छ। यसमा सरकार गम्भीर नभएसम्म सदन चल्न दिन्नौ, उनले भने। भूमि सुधार मन्त्री पद्मा अर्यालले भनेकी छिन्, विगतको गुठी र संस्थानको भूमिका विगतमै अवस्था रहन नसक्ने अवस्था छ। गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्नु पर्ने बाहेक संविधानले जे बोल्यो त्यो कार्यान्वयन गर्ने बाहेक मूल्य मान्यता धर्म संस्कृतिमा प्रतिकूल असर पर्ने गरी विधेयक आएको छ भन्ने मलाई लाग्दैन। सरकारले ल्याएका विधेयक संशोधन गर्ने अधिकार संसदमा छ। गुठी व्यवस्थापन सम्बन्धी ऐन सङ्घीय ऐन अनुसार हुने भन्ने संविधानमा व्यवस्था छ। संविधानको मर्म र भावना अनुसार नै गुठीको जग्गा संरक्षण गर्ने विधेयक ल्याइएको छ। घरेलु मुद्दामा फसेको सरकारले वैदेशिक मामिलामा पनि विवादित र आलोचित छ। विशेष गरी इन्डो प्यासिफिक रणनीतिमा नेपाल साझेदारी रहेको भन्ने अमेरिकी प्रतिवेदनपछि सरकार आलोचित भएको हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले 18 जेठमा सार्वजनिक गरेको इन्डो प्यासिफिक रणनीतिक प्रतिवेदन अनुसार अमेरिकाले सन् 2019मा 86 देशसँग 71वटा सैन्य समझदारी गर्दैछ। तीमध्ये 12वटा सैन्य समझदारी हिन्द प्रशान्त क्षेत्रीय मुलुकसँग हुनेछ। यसमा नेपाल पनि छ। तर नेपालले आफू हिन्द प्रशान्त रणनीतिको साझेदार नभएको बताउँदै आएको छ। सरकारले सहमति नदिई अमेरिकाले कसरी उसको रणनीतिक साझेदार बनायो भन्ने टिप्पणी भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले 19 जेठमा आयोजित पत्रकार सम्मेलनमा नेपाल अमेरिकी रणनीतिक साझेदार नभएको स्पष्ट पारेका थिए। ग्यावालीसँग 3 पुसमा भेटेपछि अमेरिकी स्टेट डिपार्टमेन्टका सहायक प्रवक्ता रोबर्ट पाइलाडिनोले स्वतन्त्र, खुला र सम्पन्न इन्डो प्यासिफिक क्षेत्रमा नेपालको केन्द्रीय भूमिका रहने बताएका थिए। उता सोही दिन अमेरिकी प्रिन्सिपल डेप्युटी सहायक मन्त्री एलिस जी वेल्सले समेत इन्डो प्यासिफिक क्षेत्रमा नेपालको विशिष्ट स्थान रहेको बताएका थिए। इन्डो प्यासिफिक क्षेत्रमा देशसँग रक्षा सहकार्यका लागि यस वर्ष अमेरिकाले करिब 30 करोड डलर छुट्याएको छ। 29 करोड 5 लाख डलर यो क्षेत्रमा सेनालाई अनुदान दिने तथा 85 लाख डलर लागू पदार्थ विरुद्ध कानुन कार्यान्वयनका लागि छुट्याइएको छ। सुरक्षा सहायता अन्तर्गत Nepal, Bangladesh, Indonesia, Mongolia, Pacific Islands, Philippines, Sri Lanka, भियतनाममा सञ्चालित परियोजनामा लगानी गर्ने अमेरिकाको नीति छ। नेपालमा नेपाली सेना र अमेरिकी सेनाको संयुक्त आयोजनामा बहुपक्षीय सैन्य सम्मेलन, द्विपक्षीय सैन्य तालिम हुँदै आएको छ। उपेन्द्र यादव नेतृत्वको तत्कालीन सङ्घीय समाजवादी फोरम संविधान संशोधनको शर्तमा गत वर्ष 14 जेठमा सरकारमा सहभागी भएको थियो। सहमति पत्रमा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा फोरम अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका थिए। हाल बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीसँग एकतापछि बनेको समाजवादी पार्टीले संविधान संशोधनको मुद्दा उठाएको छ। संविधान संशोधनका लागि अल्टिमेटम दिने र सरकारले अटेर गरे सरकार नै छाड्ने योजना बाबुराम र उपेन्द्र पुगेका छन्। सरकारले आगामी 4 वर्षसम्म संविधान संशोधन नगर्ने बुझाइमा रहेको समाजवादी पार्टी यही मुद्दामा सरकारबाट बाहिरिन खोजेको हो। शीर्ष नेता निकटस्थ स्रोतका अनुसार अध्यक्ष दुवै डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवबीच प्रदेश र सरकारलाई भने आफ्नो ढाँचाको नमुना बनाउने सहमति पनि भएको छ। बजेटमाथिको छलफलमा सम्बन्धित मन्त्रीहरूको आलोचना भएको छ। हामी परिष्कृत संसदमा व्यवस्थित जाँदैछौँ कि पुरानो मोडालिटीतिर जाँदैछौँ भन्ने बहस हुन आवश्यक छ। विगतमा जसरी विनियोजित हुन्थ्यो त्यसैले निरन्तरता पाएको छ। मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा लानुभयो, जिल्लामा लानुभयो, पहुँचवाला नेताहरूकोमा दिनुभयो भन्दा मन्त्रीले गुनासो गर्नु देखिँदैन। विगतदेखि यस्तै परम्परा चल्दै आएको छ। संविधानको धारा 76 को 10 मा मन्त्रीहरू आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भन्ने उल्लेख छ। पैसा बाँडफाँड गरिरहँदा मन्त्रीहरूले यो कुरा राम्रोसँग हेरेनन् कि भन्ने प्रश्न योगेश भट्टराईको रहेको छ। त्यस्तै सहरी विकास मन्त्रालयको बजेटमा विभेद भएको भन्दै सत्तापक्षका सांसद झपट रावलले संसदमा मौन धारण गरे। सभामुखले पटक पटक बोल्न आग्रह गर्दा पनि उनले बोल्ने विषय छैन सभामुख महोदय भनेर टिप्पणी मात्र गरे। 4 मिनेटको मौन धारणपछि उनले भने सहरी विकास मन्त्रालयको वार्षिक कार्यक्रम पाना पाना पल्टाएर हेरे, यसअघि नै मन्त्रालयको ढोका ढकढकाए। मेरो क्षेत्रमा सबैभन्दा बढी पुनर्स्थापित वादी समुदाय हुनुहुन्छ। नेपालभरिका सबैभन्दा बढी मुक्त कमैया पुनर्स्थापना शिविर मेरै क्षेत्रमा पर्छ। 23 जेठको हावाहुरीले धेरै जनता घरबारविहीन भएका छन्। अन्य ठाउँमा आवाज पर्छ तर लक्षित ठाउँमा सहरी विकास मन्त्रालयले आँखा पुग्दैन। मन्त्री केन्द्रित, नेता केन्द्रित कार्यक्रम आएकाले यो विभेदकारी छ, उनले भने।